धनुषा सहित महोत्तरी, सिरहा, सप्तरी र सर्लाहीमा सूर्य नेपालले उत्पादन गर्दै आएको धुम्रपान जन्य पदार्थहरू नक्कली बनाएर बिक्री गर्ने गरेको पाइएको छ। यस्ता सामग्रीहरू भारतमा बन्ने र सीमाबाट सहजै नेपाल भित्रिने गरेको सूर्य नेपाल प्रालीले बताएको छ। सूर्य नेपाल प्रालीका प्रदेश २ बजार प्रमुख प्रकाश भण्डारीले एक महिनामा कम्तीमा ५ करोड़ रुपैयाँ सूर्य नेपाल प्रालीलाई र राज्यलाई झन्डै ३ करोड़ रुपैयाँ घाटा हुने गरेको जानकारी दिनुभयो।
हाम्रो अनुमान अनुसार 5 देखि 6 करोडको महिनाको आइराखेको छ। अनि जसबाट यो राजस्व पनि लगभग 3 करोडको हाराहारीमा राजस्व पनि चुहावट भइराखेको छ प्रति महिना।
धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप कँडेलले देशका विभिन्न भागमा हुने नक्कली सामग्रीको तस्करी नियन्त्रण गर्न सरकार क्रियाशील रहेको बताउनुभयो। बजारमा पाइने नक्कली सामान नियन्त्रण गर्ने अधिकार स्थानीय तह र प्रदेश सरकारलाई छ।
पछिल्लो समयमा उपभोक्ता संरक्षण ऐन जारी भइसकेपछि यसको सम्पूर्ण अधिकार प्रदेश सरकार र स्थानीय तहलाई रहेको अवस्था छ।
सूर्य नेपालका धुम्रपान जन्य उत्पादन सूर्य शिखरको नक्कली सामान भेटिएका छन्। यस्ता सामान भित्र्याउन नेपाल र भारतका बिचौलियाहरू सक्रिय छन्। सूर्य नेपालका सामग्रीहरू भारतको मुजफ्फरमा उत्पादन गर्ने गरिएको थाहा भएको छ। सशस्त्र प्रहरी सीमा सुरक्षा बल र नेपाल प्रहरीले समेत ध्यान नदिएको सूर्य नेपाल प्रालीको गुनासो छ।